अहिले म बेङ्गलोरमा छु। एउटा सानो निजी कामले म यहाँ आएको थिएँ। हामी जस्तो नयाँ आगन्तुकको लागि बेङ्गलोर एउटा रहस्यमय सहर हो। यहाँ आएपछि हामी अल्मलिन्छौँ। यति विशाल ठुलो सहर हो कि जुन ठाउँमा हामी आउँछौँ त्यहाँ कसरी जाने होला, के गर्ने होला भन्ने विषयमा विभिन्न किसिमको अन्यलता हुन्छ। आएर कहाँ बस्ने होला, एक त भाषा मिल्दैन, त्यस कारणले गर्दाखेरि पनि विभिन्न किसिमको समस्याहरू हुने गर्छ। तर सबैभन्दा खुसीको कुरा के भने हामी जस्ता नेपाली भाषी गोर्खा अथवा विश्वका कुनै पनि ठाउँमा बस्ने नेपाली भाषीहरू यदि बेङ्गलोर आउनुहुन्छ भने हामी जस्तो आगन्तुकको लागि चाहिँ धेरै कुराको सुविधाहरू उपलब्ध गराउनको निम्ति यहाँनिर एउटा फाउन्डेसन बनिएको रहेछ, जनशक्ति फाउण्डेसन। त्यो चाहिँ बेङ्गलोरमा विभिन्न ठाउँहरूबाट रोजगारको निम्ति आएका साथीभाइहरूले बनाएको एउटा फाउन्डेसन रहेछ। सुन्दा सुन्दा नै यस्तो खुसी लाग्ने एउटा यो कुरा हो, किनभने सायद जसले पनि यो फाउन्डेसन बनाए उनीहरू पनि हामीले जस्तो पहिला सुरुमा आउँदाखेरि दुःख पाए अनि समाचारहरूमा विभिन्न मिडियामा नेपाली भाषीहरूले विभिन्न ठाउँमा जाँदा पाएको दुःखहरू देखेर चाहिँ एउटा यो फाउन्डेसन बनाएको हो कि उहाँहरूलाई सुविधा उपलब्ध गराउनको निम्ति भन्ने किसिमले मैले यहाँनिर बुझेँ। जहाँ चाहिँ हामी अल्पसङ्ख्यक हुन्छौँ त्यहाँ चाहिँ एक भएर बस्नुपर्ने हाम्रो एउटा बाध्यता हुन्छ। पहाडको राजनीति एकातिर छ, आफ्नो ठाउँको राजनीति एकातिर छ, तर गाउँ छोडेर गएका हाम्रा दाजुभाइहरूले चाहिँ हाम्रै दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आफ्नो सन्तानलाई सुविधा उपलब्ध गराउनको निम्ति चाहिँ एउटा जुन एउटा फाउन्डेसन बनाएको छ, त्यो फाउन्डेसनको बारेमा त्यो भवन कहाँ बनिएको छ त्यो जम्मै कुरा म तपाईँलाई देखाउँछु। अहिले म ठिक्कै इन्दिरानगर भन्ने ठाउँमा छु। तपाईँहरू यो इन्दिरानगर आउनुभयो भने र कोही पनि विश्वको कुनै पनि ठाउँबाट तपाईँहरू चाहिँ बेङ्गलोर आउनुभयो भने सोझै यो जनशक्ति फाउन्डेसनमा आउँदा हुन्छ। यहाँनिर एउटा भवन छ, तल्लो तला उहाँहरूले किरायमा लिनुभएको छ, जहाँ चाहिँ दुईवटा तिनवटा कोठा छ, दुईवटा रुम छ। त्यहाँ तपाईँहरू आएर निःशुल्क रूपमा बस्न सक्नुहुन्छ र आफ्नो काम गरेर जान सक्नुहुन्छ। विशेष गरी बिमारी यो सहरमा चाहिँ बिमार जाँच गराउनको निम्ति हाम्रो शाखा सन्तानहरू आउने गर्छन्, उनीहरूको निम्ति भने एकदमै राम्रो किसिमको एउटा स्पेस हो यो, निःशुल्क छ। जनशक्ति फाउन्डेसनका मानिसहरू एकदमै मायालु छन्, मिलनसार छन्, केयर गर्ने छन्। उहाँहरूले तपाईँहरूको निम्ति चाहिँ यो बनाएको एउटा फाउन्डेसन हो, जसमा म तपाईँलाई यहाँ देखाइरहेको छु। आउनुहोस्, म तपाईँलाई त्यो फाउन्डेसन देखाउँछु, त्यो भवन म तपाईँलाई देखाउँछु। यो बिल्डिङ जुन चाहिँ छ, यो बिल्डिङ यसको यो तल्लो तलामा सानोबटे एउटा रुम लिएर चाहिँ उहाँहरूले यो जनशक्ति फाउन्डेसन बनाएका छन्। तपाईँ यहाँ देख्नुहुन्छ जनशक्ति फाउन्डेसन, यो चाहिँ इन्दिरानगरमा तपाईँहरूले पाउनुहुनेछ। यहाँ सरकारले चाहिँ यो तपाईँले यो देख्दाखेरि चाहिँ के थाहा पाउनुपर्छ भने हाम्रो नेपाली भाषाले मान्यता पाए तापनि त्यो भाषालाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा अझै पनि अन्यलता छ। तर यहाँको सरकारले हेर्नुहोस्, माथि चाहिँ यहाँको आफ्नो भाषामा बोर्डमा लेख्नुपर्ने अनिवार्यता पनि बनाएको रहेछ। यसले पनि हामीलाई धेरै कुरा सिकाउँछ। त्यसपछि हाम्रो आफ्नै भाषामा, त्यसपछि यो सबैको निम्ति चाहिने अङ्ग्रेजी भाषामा, तिनवटा भाषामा यो बोर्ड लेखिएको छ, जनशक्ति भवन। जनशक्ति भवन चाहिँ यहाँ सानो छ, हेर्दा तपाईँहरूलाई सानो लाग्छ होला, तर यो प्रयास चाहिँ सबैभन्दा ठुलो प्रयास हो, राम्रो प्रयास पनि हो। यहाँ चाहिँ हो जनशक्ति फाउण्डेसन हेड अफिस 64 Venkata Sami Reddy building, Mottapana Palya, Indiranagar, Bangalore 5603 038 सायद यो यसको एड्रेस हो। ठ्याक्कै यो एड्रेस तपाईँहरूले देख्नुभयो भने चाहिँ लोकेसनमा तपाईँले यो एड्रेस।
उल्लेख गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईँ जनशक्ति भवन चाहिँ यहाँ आइपुग्नुहुन्छ। र अहिले आउँ हामी पसौँ यो भवनभित्र। यो चाहिँ हो जनशक्ति भवन। दार्जिलिङबाट उहाँ साथीभाइहरू हुनुहुन्छ। उहाँ चाहिँ यहाँको उपाध्यक्ष हुनुहुन्छ जनशक्तिको, भाइस प्रेसिडेन्ट। उहाँ दार्जिलिङबाट रोगीलाई लिएर यहाँ बस्नु भएको छ। उहाँ धेरै भएछ यहाँ बस्नुभएको। यहाँको त उहाँ त अहिले परिवार जतिकै भइसक्नु भयो, छिमेकी जतिकै, तल्लो घर माथिल्लो घर जतिकै भइसक्नु भयो। अनि यहाँ अलिकति यहाँ देखाउँछु तपाईँहरूलाई जनशक्ति फाउन्डेसनले गरेको कामहरू चाहिँ यहाँ सबै यसरी बनाइएको रहेछ। विभिन्न किसिमको छ। ब्लड डोनेसनदेखि लिएर स्वच्छ बेङ्गलोरी मेडिकल अवेरनेसदेखि लिएर प्रायः जस्तो हेल्प सम्बन्धी, सहयोग सम्बन्धी, सेवा सम्बन्धी कामहरू गर्नुभएको छ। उहाँहरूले फुटबल टुर्नामेन्ट गर्नुभएको छ, क्रिकेट लिग गर्नुभएको छ, मानिसहरूलाई चाहिँ अप्ठ्यारो पर्दा टिकट प्रोभाइडिङ गर्ने, यहाँ मेकअप, हेयर डिजाइन, सबै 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 कुराहरूमा उहाँहरूले यहाँका रैथानेहरूलाई, नेपाली भाषीहरूलाई सहयोग गरिरहनु भएको छ। तपाईँले यहाँ तल्लो लाइनमा देख्नुहुन्छ, यहाँ मिरिरिरी परेर सबैको फोटो यहाँनिर लगाएको हामीले यहाँ देख्छौँ। उहाँहरू चाहिँ यो फाउन्डेसन बनाउन योगदान दिने मानिसहरू हुन्। यी जम्मै मिलेर चाहिँ बेङ्गलोर जस्तो ठुलो सहरमा नेपाली भाषीहरूको निम्ति चाहिँ एउटा यो भवन बनाउनु भएको छ। सामान्य किसिमको भवन छ, तर यो भवन हामी तपाईँहरूको निम्ति हो। यहाँनिर एउटा रुम छ, यहाँ चाहिँ तपाईँहरू आएर बस्न सक्नुहुन्छ निःशुल्क रूपमा। अनि यो चाहिँ उहाँहरूको अफिस हो। यतापट्टि भान्साघर छ। तपाईँले सागसब्जी किनेर, चामल सामल किनेर आफै ल्याएर यहाँ पकाएर खानुपर्ने हुने रहेछ। एकदमै तपाईँको घर जस्तो सुविधा चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। यहाँ चाहिँ उहाँहरूको अफिस हो। अनि यता पनि एउटा रुम छ, टोइलेट बाथरुम एट्याच छ। तपाईँहरू यहाँ आएर सम्पर्क गरेर यो सेवा लिन सक्नुहुन्छ। म एकछिन उहाँ भाइस प्रेसिडेन्ट सरसँग पनि अलिकति कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो नाम अनिल गिरी, म चाहिँ वेस्ट बङ्गाल दार्जिलिङ समिक पानीको हो। बेङ्गलोरमा बसेको धेरै साल भयो र जनशक्ति एउटा हाम्रो परिवार छ, त्यो हेरेर त म अहिलेसम्म बसिरहेको छु।
दर्शकवृन्द, तपाईँले थाहा पाउनुभयो उहाँ समीर पानी पोखरेबुङबाट हुनुहुन्छ। मैले उहाँसँग कुरा गर्दा 30 वर्ष भएछ यहाँ उहाँ बस्नुभएको। अहिले परिवार यतै छन् र यो जुन चाहिँ फाउन्डेसन छ, यो फाउन्डेसनलाई स्थापित गरेर हामी जस्ता मानिसहरूको निम्ति चाहिँ उहाँले सेवा उपलब्ध गराइरहनु भएको छ। 30 वर्षको उहाँको यहाँ बसेको अनुभव छ। हाम्रा मानिसहरूले पाएको दुःख उहाँले आफ्नै आँखाले देख्नुभएको छ। सर, तपाईँहरूले कसरी चाहिँ यो सुरु गर्नुभयो अलिकति?
यो चाहिँ एक्चुली अब स्टार्टिङ त सरहरूले है गर्नुभएको थियो र बिचमा मैले चाल पाएँ कि यहाँ पनि हाम्रो, म त नजिकै बस्छु र बिचमा चाल पाएँ कि मैले यहाँ जनशक्ति फाउन्डेसन यस्तो चिज छ अरे भनेर भवन चाल पाएपछि चाहिँ अब म पनि हेरेँ, यहाँनिर हेरेँ, पछि म पनि जोडिएँ।
हजुर, पछिबाट तपाईँ पनि जोडिनु भयो।
यहाँ बस्दै आउँदै गर्दाखेरि चाहिँ अब यहाँको टिमहरू, सरहरू भन्यो, म्याडमहरू पनि त्यहाँहरू एकदम राम्रो, एउटै घरको दाजुभाइ दिदीबहिनीहरू जस्तै म त्यो महसुस पाएँ र मलाई खुसी लाग्यो। र अहिलेसम्म पनि म यहाँनिर अब हेरिरहेको छु आफ्नै घर जस्तै होइन।
हजुर।
बिमारी र पेसेन्टहरू आउनुहुन्छ टाढो टाढो, कोही गाउँको आउनुहुन्छ, दार्जिलिङ, आसाम, नेपालकोहरू आउनुहुन्छ, आएर 2-3 दिन 10-15 दिन बस्नुहुन्छ। एउटा फ्यामिली जस्तो लाग्छ तिनीहरू। गाउँको चिजहरू हामीलाई लिएर खिलाउनुहुन्छ। यो हुन्छ कि हामी गाउँमै नै छु यस्तो हुन्छ, अन्त खुसी लाग्छ। तपाईँहरू पनि आउनुहुन्छ यहाँनिर है, अन्त एउटा फ्यामिली भएर जानुहुन्छ, माया पिर्ती लाएर जानुहुन्छ, त्यो खुसी लाग्छ।
हजुर हजुर हजुर। यहाँ तपाईँहरूसँग चाहिँ कसरी हामीले सम्पर्क गर्ने? अनि जस्तो कि अब यहाँ त विभिन्न किसिम कारणहरूले आउँछन् होइन, जस्तो हामी जस्तो त अब यहाँ एडमिसनको लागि आयौँ, धेरैजना मान्छे चाहिँ बिमारी देखाउनको निम्ति आउँछ, उहाँहरूले दुःख पाउनु।
हजुर, पेसेन्टहरू धेरै नै आउनुहुन्छ कमान बस्तीकोहरू। अब पैसा हुने त अब बाहिर बाहिर बस्नुहुन्छ, अब जस्तो कमान बस्तीबाट अब धेरै दुःख पाएर आउनुहुन्छ यहाँनिर बस्नुको लागि मात्रै पनि उनीहरूलाई पायो भने कता हो कता, किनकि अब यहाँ बेङ्गलोरको जग्गामा मलाई थाहा छ 30 साल भयो, अब मान्छेहरू कस्तो जग्गामा बसिरहेको हुन्छ, कोही रोडमा बसिरहेको हुन्छ, कोही कहाँ बसिरहेको हुन्छ।
हजुर, हो हो,
अब किरायमा रुम ल्याउनेहरूले पनि मसिनो मसिनो रुम लिएको हुन्छ र पेसेन्टहरूलाई राख्नुको लागि धेरै प्रब्लम हुन्छ। अन्त यहाँ जब जनशक्ति खोल्यो मलाई पनि राम्रो लाग्यो कि म कोही मान्छेलाई लिएर राख्नु सक्छु, त्यो त मलाई सुविस्ता छ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म राखिराखेको छु, हेरिरहेको छु।
कति राम्रो कुरा। अझै यहाँ जनशक्ति फाउन्डेसनका सरहरू आउनुहुन्छ, उहाँहरूसँग पनि अन्तर्वार्ता गरेर म तपाईँलाई अझै अझै मजाले विस्तृत रूपमा बताउनेछु। म यहाँ सर तपाईँको नाम बताइदिनुहोस् मलाई।
मेरो नाम चाहिँ प्रेम कुमार गुरुङ हो। म चौरस्ता 3 रोडमा बस्छु।
चौरास्ता नि।
हजुर, यहाँ मोटामोटी 12 तारिकको म आएँ।
यहाँ कहिले आउनुभयो? भनेपछि आजसम्म त निकै दिन बितिसक्यो।
होइन, यहाँ त अब यस्तो मैले अब जनशक्ति परिवार पाएँ हो।
हजुर हजुर हजुर
आफ्नै घरको जस्तै अब सहयोग गर्ने, मिल्ने।
हजुर। सुरुमा कसरी थाहा पाउनुभयो जनशक्ति फाउन्डेसनको बारेमा?
यो त म पनि सोचेको थिइनँ मैले यस्तो के भन्छ भेट्छु भनेर। म यो त्यसरी नाम पनि जानेको थिइनँ।
हजुर
त एउटा संजोगले गर्दाखेरि यस्तै साइबर क्याफेमा हामी बसिरहेको थियौँ।
हजुर हजुर। ए हजुर
त राजेश भन्ने केटा आयो हो।
हजुर हजुर।
अन्त म यस्तै मैले यो बातहरू भनेँ कि म पनि यसपालि त बेङ्गलोरमा भाउजूलाई लिएर जान्छु भनेर मैले क्वेसन गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्यो, होइन अनिल सर छ बेङ्गलोरमा जानुहोस् न, उसको नम्बर म दिन्छु भनेर सडन्ली मेरो प्रोग्राम भयो। त्यहाँदेखि मैले फेरि अनिल सरलाई मैले फोन गरेँ, सर यस्तो यस्तो मेरो प्रब्लम छ, म आउनु सक्छु भन्दाखेरि चाहिँ आउनुहोस् त दाजु हो, तपाईँलाई म सहयोग गर्छु भने।
हजुर हजुर हजुर
अनि म आएँ।
हजुर हजुर हजुर।
आएर उहाँ अनिल सरले यति साह्रो मेरो लागि तकलिफ गर्यो। म मोटामोटी 5 बजेको करिब यहाँ उत्रेको थिएँ। मलाई अँधेरो, त्यति बेला अँधेरो थियो विन्टरको सिजनमा।
हजुर हजुर हजुर।
त हामीले त यहाँको कहाँ के छ हामीलाई थाहा थिएन, आइडिया भएन हो।
आइडिया हुँदैन नि त हामीलाई त। हजुर हजुर, हो त, नयाँ मान्छेलाई।
अच्छा सर, गाडीले यहीँ ल्याएर छोडिदियो, तर जनशक्ति यहाँ छ भनेर अँधेरोमा पत्ता लागिएन। अन्त म सरलाई फोन गरेर आयो, स्वयं सर आउनुभयो कि बिचरा अब आफ्नो 10 काम छोडेर हो, त मलाई भेटेर अन्त ल यो हो भनेर चाहिँ जनशक्ति चाहिँ यो हो भनेर हो भन्नुभयो।
ए हजुर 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 हजुर
अनि हामी बसेँ हो।
हजुर हजुर।
ठुलो कुरो चाहिँ मलाई यति खुसी लाग्छ कि अब हर कोही मान्छे एक जसो त हुँदैन हो।
हुँदैन। हजुर, हो हो।
अब यहाँ जस्तो कि मैले पनि यहाँ थोरै दिनमा आएर पनि मेम्बरसिप लिएँ। अब यहाँ सरले भन्नुभयो,
हजुर हजुर हजुर।
सर तपाईँ पनि मेम्बरसिप लिनुहोस् भन्यो। अन्त मेरो आन्तरिक हृदयबाट मैले मेम्बरसिप पनि बनिएँ हो। मेरो लागि त के अब हाम्रो जिन्दगी त के कति दिन बाँच्छ, के हुन्छ कसैलाई, तर आउनेवाला पिँढी हाम्रो साथीहरू कतिजना छ हो, उसको लागि होस् भनेर क्या त म पनि आफ्नो
हजुर, हो त हो त। जसरी तपाईँलाई सुविधा भयो अरूलाई पनि त्यसरी नै सुविधा होस् भनेर कन्ट्रिब्युट गर्नुभयो।
यो छ
यहाँ चाहिँ कस्तो सुविधाहरू रहेछ त?
यहाँ तपाईँको हर चिजको सुविधा छ। रुम फ्री छ, किचन फ्री छ, अब त्यहाँदेखि बिजुलीको बिल फ्री छ, पानीको बिल फ्री छ।
हजुर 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 हजुर।
यहाँ सरहरू, यहाँको जति पनि फाउन्डरहरूले एकदमै यहाँको पेसेन्टलाई चाहिँ, यहाँ आउने पेसेन्टलाई चाहिँ सुविधा दिएको छ।
ए त्यही त, भनेपछि विश्वको कुनै पनि कुनाबाट होइन दुःख, यदि बेङ्गलोरमा आएर अभर पर्यो, दुःख पाउने स्थिति भयो भने त्यसको निम्ति निसङ्कोच हिसाबले जनशक्ति फाउन्डेसनलाई सोच्दा हुन्छ नि त, होइन?
हजुर, एकदम सत्य कुरो हो त्यो।
हजुर हजुर हजुर। धेरै धेरै धन्यवाद छ सर, धेरै।
हजुर।
अहिलेलाई मैले यो सानो रिपोर्ट बनाएँ जनशक्ति फाउन्डेसन बेङ्गलुरु बारेमा। अझै म यसको यहाँका फाउन्डरहरू भेला भएपछि म अझै विस्तृत रूपमा तपाईँलाई यसको जानकारी दिनेछु। यो एउटा सेवाको भावना राखेर बनाइएको एउटा फाउन्डेसन हो। यहाँ हामी तपाईँलाई नम्बरहरू पनि उपलब्ध गराउँछौँ, तर एक दुईवटा शर्तमा अनावश्यक कुराहरूमा उहाँहरूलाई समस्यामा हामीले पार्नु भएन। तपाईँहरू यदि साँच्चै नै अभर पर्नु भएको छ र समस्या छ भने चाहिँ र आउने प्लान गर्दै हुनुहुन्छ, तपाईँहरूलाई बेङ्गलोरको बारेमा जानकारी छैन, बस्ने ठाउँहरूको असुविधाहरू भइरहेको छ भने एक हप्ता अगाडिदेखि नै तपाईँले कल गरेर सबै कुरा ठिकठाक पारेर तपाईँहरू आउनुहोला। जेन्युन इस्युजलाई मात्रै लिएर आउनुहोला, किनभने यहाँ कस्तो पनि हुँदो रहेछ भने कि त्यहाँ एउटा छँदैछ भनेर कति दुःख दिने कामहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदम चोखो भावनाले, निस्वार्थ भावनाले चाहिँ बनाइएको एउटा फाउन्डेसन हो, ताकि हामी जस्ता मिडल क्लासका मानिसहरू, माथिल्लो क्लासका मानिसहरू त विभिन्न किसिमको ठाउँहरूमा आफै एफोर्ड गरेर बस्न सक्नुहुन्छ, तर हामी जस्तो गरिब दुखीहरू, तल्लो निम्न वर्ग, मिडल वर्गका मानिसहरूको निम्ति चाहिँ एउटा फाउन्डेसन बनाइएको हो। तपाईँहरू यहाँ पछाडि पनि मैले अघि तपाईँलाई पोस्टर पनि देखाएँ, उहाँहरूले विभिन्न किसिमको कार्यक्रमहरू पनि गर्नुहुन्छ। केवल यो चाहिँ एउटा फाउन्डेसन भयो, भवन भयो, त्यहाँ चाहिँ उहाँहरूले बाहिरबाट आउने मानिसहरूलाई सेवा उपलब्ध गराउनुहुन्छ। यो फाउन्डेसनले अरू चाहिँ के पनि गर्दो रहेछ भने, जस्तै यहाँ काम खोज्न आउनेहरूको निम्ति कामहरू उपलब्ध गराइदिने, ट्रेनिङहरू दिनको निम्ति होइन, मान्छेहरूसँग सम्पर्क गराइदिनको निम्ति, स्किल डेभलप गराउनको निम्ति, सेवा भावना अरू अरू सेवा कार्यमा पनि उहाँहरूलाई लगाउनको निम्ति विभिन्न किसिमको उहाँहरू यसरी कार्य गर्दै आइरहनु भएको छ। र मजाको कुरा के हो भने बेङ्गलोर जस्तो ठुलो सहरमा छरिएर बसेका नेपाली भाषीहरूले एकत्रित भएर बनाएको एउटा अर्गनाइजेसन हो। यहाँ ठुलो समुद्रमा दुई थोपा एक थोपा पानी जतिको पनि होइनौँ हामी, तर त्यति भए तापनि सबैलाई चाहिँ एकत्रित बनाएर चाहिँ एउटा सङ्गठित बनेर बस्यो भने चाहिँ हाम्रो सुरक्षा पनि हुन्छ र हामीले सेवा पनि पाउँछौँ भन्ने किसिमको उहाँहरूको मोटिभ, उद्देश्य रहेको चाहिँ मैले यहाँबाट थाहा पाएँ। र अरू मेम्बर्सहरू आइसकेपछि अनि फाउन्डरहरू आइसकेपछि फेरि म तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु। अहिलेलाई मैले कुरा यति नै राखेँ।